दर्शकवृन्द, आज हामी प्युठान जिल्लामा आइपुगेका छौँ र केही समय अघि चाहिँ इन्डियाको आसामबाट आउनुभएको उहाँ लाहुरे हुनुहुन्छ। उहाँको बुवा पनि लाहुरे हो र प्लस उहाँ लट्टे झाँक्री हो। र उहाँले त्यतिखेर भन्नुभएको थियो कि मेरो पुर्खा 6 पुस्ता अगाडिको पुर्खाहरू चाहिँ प्युठान जिल्लाको झाँक्री स्थान चाहिँ उहाँको पुर्खा हो भन्नुभएको थियो। उहाँको पुर्खाले चाहिँ त्यहाँ पूजा गर्नुहुन्थ्यो र मैले पनि झाँक्री स्थान जानुपर्छ, मलाई झाँक्री स्थानको बारेमा चाहिँ केही ज्ञानहरू छ। नदेखेको झाँक्री स्थान उहाँले भनेको कुरा र प्रत्यक्ष झाँक्री स्थानलाई देख्दै बुझ्दै आउनुभएका यहाँका स्थानीयवासीहरूसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। कति कुरा मिल्छ त वा हो होइन, धेरैले कमेन्टमा हावा हो यो पनि भनेका छन् होइन, कहाँसम्मको सत्य हुनु त मलाई पनि विश्वास लागेको छैन यो। अब उहाँले नदेखेको कुरा भन्नुहुन्छ, अब उहाँले प्रत्यक्ष देखेको कुरा भन्नुहुन्छ। त्यो झाँक्री स्थानमा कुन टाइपले कस्तो टाइपले पूजा हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यो कुरा अब उहाँले भन्नुहुन्छ, यहाँ हाम्रो लट्टे झाँक्रीले भन्नुहुन्छ। अब उहाँहरूसँग त्यो कुरा मिल्छ मिल्दैन, हामी यही विषयमा रहेर कुरा गर्छौँ। र उहाँको बडाउको नाम रहेको छ मानबहादुर गुरुङ। सायद उहाँ पनि यही ठाउँको वासी हो। उहाँ अहिले बितिसक्नुभयो होला, सायद उहाँको छोराछोरी कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला। तपाईँको चाहिँ आफ्नै आफन्त काकाको छोरा हो उहाँ चाहिँ है। आज उहाँले नै उहाँकै गाडीले चाहिँ गाडीमा चाहिँ हामी यहाँ प्युठानको यो के अरे खलङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। सबैभन्दा सुरुमा म गुरुसँगै सोध्न चाहेँ। नमस्कार छ गुरु, यो झाँक्री स्थानको विषयमा म तपाईँलाई सबैभन्दा सुरुमा कुरा गरेँ, त्यहाँ पूजा कसरी गरिन्छ?
नमस्ते। त्यहाँ सबसे पहिला भन्दै जाँदाखेरि चाहिँ आजभन्दा लगभग 100 के 200 300 साल पहिला हो, 300 साल पहिला, त्योभन्दा पनि अघिको कुरा गरेर जान्छु म।
हजुर
किन भन्दाखेरि के त्यहाँ झाँक्री स्थान पुरा जङ्गलै थियो पुरा।
हजुर हजुर
त्यहाँ मान्छेहरू के त्यहाँनिर नानी केटाकेटी बुढोपाकासँग त्यहाँनिर जानु डराउँथ्यो त्यो जग्गामा जानुको लागि है। त्यहाँ जानु डराउँथ्यो। त्यहाँ सिर्फ एउटा रुखो मात्रै थियो, त्यहाँनिर गाई चराउनु कोही गइहाल्यो भने त्यहीँ हराउँथ्यो पहिला पहिला है। अघि पहिला पहिला कुरा गरेको है, डराउने डराएर कोही जान्न थियो।
हजुर
तर अन्त अन्त आस्ते आस्ते के भयो, मनुष्यहरूले त्यहाँ जाँदै त्यहाँबाट हामीले सपनामा हामीले एकजनालाई ज्ञान बताइदिए कि यस्तो यस्तो जग्गामा मेरो थान छ भनेर। मैले त्यो थियो एउटा पण्डित थियो, त्यो पण्डितलाई भने मैले, त्यो पण्डित पनि छैन होला सायद अहिले, त्यो पण्डितलाई पनि यस्तो यस्तो जग्गामा छ मैले भने त्यहाँ यस्तो यस्तो मेरो थान छ, मलाई त्यहाँनिर जग्गा त्यहाँ मैले पूजापाठ गर्दै भने लो अथवा भनेर त्यसले त्यहाँ पूजापाठ थियो। ब्राह्मण थियो त्यो पण्डित, त्यहाँले त्यहाँनिर पूजापाठ गरिदिने। त्यसलाई हामीले भने, म खुद झाँक्री, म सत्य भन्छु असत्य भनेन मैले भने लो तैँले त्यहाँनिर पूजापाठ गर्दै यो मेरो थान हो भने मैले। त्यो झाँक्री थान कसको थान हो? लट्टे झाँक्री थान हो त्यो। लट्टेको झाँक्री हामीलाई कोही मन्दिर हामीलाई भन्यो नि, मलाई कोही त्यहाँनिर थान मान चाहिएन, हामीलाई कोही मान सान मान, तिमीले जस्तो दिन्छ त्यस्तो चल्छ मलाई। मैले भनेको थिएँ पहिला पनि भन्थ्यो, अहिले पनि भन्दैछु।
त्यहाँ त्यो मन्दिरमा पूजा गर्दाखेरि चाहिँ कुन कसरी गरिन्छ? पुजारी बस्छन् बस्दैन?
जस्तो सुकै गर, जस्तो तिमीलाई मन लाग्छ त्यस्तै गर, तिमीको मौना पुरा गर्छु। कति पहिरोहरू जान्छ त्यतिखेर मैले रोकेको थिएँ पहिला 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 पहिरो जान्थेँ यहाँ। यहाँ मान्छेलाई थाहा छैन अहिले, यहाँ अझ सबै सबै आफ्नो आफ्नो धनी सनी भयो बसेछ, लेकिन पहिला पहिला कस्तो कस्तो बिमार हुन्थ्यो, त्यो बिमारको रोगको हामीले उपचार गर्थे। त्यो बिमारको हामीले रोगको उपचार गर्थे। छारे रोग आउँथ्यो पहिला पहिला, छारे रोग आउने, यहाँ थाहा छैन छारे रोग भनेर, छारे रोग त्यसलाई पनि हामीले राम्रो गरेको थियौँ।
हजुर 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 हजुर।
मैले कतिजना आए त्यहाँनिर पूजा गर्नलाई, कतिजना कस्तो कसैको नानी थिएन, त्यसको लागि हामीले यो दिन्छु त्यो दिन्छु भने मलाई त्यहाँ ठिक छ, हामीले त्यसको शत प्रतिशत कसैको भने लाउरे भने लो मेरो छोरा लाउरेको लागि त्यसको पनि भयो। कतिजनाले भने विदेशको लागि कति मलाई बोका चढायो, त्यही पनि हामीले
ए भनेपछि अब पछिल्लो समय चाहिँ त्यहाँ मान्छेहरूले बोका, खसी, राँगा पनि चढाउने गर्यो?
कोही खसेन बोका चढायो आफ्नो मनमर्जीले।
बोका अनि
मलाई कसैले त्यहाँनिर त पुजारी भएर आएको, आफ्नै मनमर्जीले गर, आफ्नोले दे।
भनेपछि अहिलेसम्म त्यहाँ पुजारी छैन,
त्यहाँ कोही पुजारी छैन, त्यहाँनिर पुजारी गऱ्यो भने नि अथवा अहिले गऱ्यो, नत्र पहिला समयमा कोही पुजारी हामीले, मैले भन्थेँ मलाई कसै भी आइज एउटा दियो जलाइदिए बिहान पको, त्यति नै काम।
जो गए पनि।
जो कोही नै एउटा बिहान पको एउटा दियो चाहिँ जलाइदिए है।
भनेपछि एकछिन मैले सोधेँ गुरुलाई, बोका चढाउनु पर्यो होइन?
नै बोका होइन, बोका होइन, मसको जसको भाकल छ, जसको भाकल छ त्यसले गर्थ्यो।
नि बोका चढाउँथ्यो। अँ अँ
बाँकी बात मलाई चाहिँ एउटा दियो जलाइ, त्यो पनि जिलो जलाउने, पूर्णिमाको त्यहाँमा चाहिँ एउटा दियो जलाइदिए भन्थेँ मैले।
अनि अरू कुखुरा पनि भाकल गर्थे,
कुखुरा पनि कोही भी हो, हामीले खानेकुरा त हामीले दिँदै त्यहाँनिर सिर्फ गर्नेले गर्छ, नगर्नेले गर्दैन है।
राँगा पनि भाकल गर्थे,
मेरो पालोमा अहिले थाहा छैन, गर्नेले गर्छ।
अनि अझै पनि गर्छ कि?
अहिले मैले किनकि मेरो जन्म त अहिले आसाममा भइसक्यो।
ल म यहाँ स्थानीयवासीसँग सोधेँ होइन, यहाँ दाजुसँगै सुरु गरेँ। उहाँले भन्नुभयो नि जति पनि कुराहरू, तपाईँलाई के यकिन भयो यो विषयमा कि उहाँले जति पनि भन्नुभयो कि तपाईँले देख्दै आउनुभएको चाहिँ यो झाँक्री स्थान उहाँले भन्नुभएको जस्तै हो?
यहाँ यो झाँक्री थान उहाँ झाँक्री बोकेर बोक्नुभयो भन्नुभयो।
हजुर।
यो झाँक्री के हो भने यो लाटो हो, यो झाँक्री हो।
अँ
कानो काना सुन्दैन फेरि यो झाँक्रीले चिच्चो पर्छ। यो झाँक्री म पनि एउटा झाँक्री खेल्ने मान्छे हो, धामी हो, मैले पनि बगाउँछु, झाँक्रीलाई पनि बगाउन सक्छु मैले। त्यो झाँक्री कानो झाँक्री हो, त्यसले आँखा पनि सुन्दैन, काना पनि कानै सुन्दैन, उसले चिच्चाउनु पर्छ। यो अहिले पनि कुनैले भक्कल भन्छ, उहाँले भने धेरै जसो सही हो। जस्तो पहिले भन्नुभयो, अब ऊ यहाँ भक्कल गर्नुहुन्छ, तपाईँले भक्कल गर्नुहुन्छ, मलाई यो पुग्यो, यो मलाई हुनपर्छ भन्ने ल अनि पूजा गर्ने। अहिलेसम्म त्यहाँ पुजारो भन्ने कोही छैन,
ए भनेपछि अहिलेसम्म त्यहाँ पुजारी छैन।
छैन। आफै जाने, आफै जाने, आफै पूजा गर्ने हो, त्यो आफै पूजा गर्ने हो।
एउटा कुरा मिल्यो हेर्नु, आफै जाने आफै पूजा गर्ने। जो गए पनि ऊ आफै पुजारी।
त्यहाँ ध्वजा सजा बाँध्छ, त्यहाँबाट आफै पूजा गर्ने,
जस्तो इक्जाम्पल कुनै व्यक्तिले एउटा बोका चाहिँ उसले त्यहाँनिर भाकल गर्यो भने ऊ आफै जाने, उसले आफै मार हान्ने, आफै काट्ने, आफै पूजा।
भक्कल आफै काट्ने, मार हान्न त आफूले नभए अरूले हानिदिन्छन्, तर
जो होइन साथीभाइ त लान्छन् नि।
आफै काट्ने हो। त्यहाँ एकदम त्यो भैरो हो, त्यो कानै नसुन्ने झाँक्री हो हाम्रो।
हजुर
त्यो प्युठानको सदरमुकाम खलङ्गामा पर्छ यो, फेरि प्युठानको सदरमुकाम खलङ्गामा पर्छ।
हजुर
अहिले मल्लरानी गाउँपालिका हो, वडा नम्बर 4 मा हो त्यो झाँक्री थान हो।
हजुर
अहिले उहाँले भने सही हो, तर भने यो झाँक्री भनेको कस्तो पनि कानै नसुन्ने झाँक्री हो। त्यसको
त्यसको भन्छु, त्यसको विषयमा बताइन्छु।
हजुर हजुर।
त्यो झाँक्री त्यो हाम्रो दाजुभाइ हो, त्यो हाम्रो दाजुभाइ हो।
दाजुभाइ हो,
हाम्रो जो हामी छ लट्टे झाँक्री हो। लट्टे झाँक्री कुन झाँक्री भनेको त्यो कुन दुस्रै थियो, त्यो बहिरा हो, त्यसलाई कान सुन्दैन, त्यसलाई कसैले त्यो राम्रो बसेको रहेको थियो, त्यसलाई राम्रो बस्दा बस्दा कुन चाहिँ यसरी कानमा यसरी त्यसलाई हानेको थियो, त्यस कारण त्यसलाई कुन झाँक्री भन्छ।
कुन झाँक्री, कुन
तपाईँले बताइसक्नु थाहा छैन, यो यहाँ थिएँ गाउँको मान्छेले त्यहाँनिर एउटा गएर कोही जाँदाखेरि त्यसले त्यो बास बज्दाखेरि त्यसले हानिदिएको त्यसको कानमा, त्यहाँबाट त्यो कुन झाँक्री भएको।
कुन झाँक्री भयो, भैरो पनि भयो।
त्यस कारण कुन झाँक्री त्यो कहाँ छ, त्यसको त्यो अलग्गै गुफामा बस्थ्यो त्यो, हो कि होइन?
गुफामा माथि गुफामा बस्छ, जङ्गलमा गुफा छ, माथि छ, जङ्गलमा छ, त्यहाँ
गुफा छ कि छैन त्यहाँ? गुफा छ?
त्यसलाई त्यहाँ बस्छ त्यो।
गुफा छ। ल उहाँ सिधा
अनि त्यो बस्थ्यो त्यति बेला त्यो अलग्गै, त्यसको थान अलग हो, मेरो थान अलग्गै हो, म अलग्गै बस्छु, त्यो अलग्गै बस्छ।
अलग्गै थान
त्यसलाई त सिर्फ त्यो हिर्काइदिएको थियो, त्यसको बाद त्यो काना भएको, त्यस कारण त्यसलाई कुना झाँक्री भन्छ।
कुन झाँक्री भन्छ गुफा सत्य हो।
त्यो त्यसको गुफामा बस्छ, त्यो सत्य हो।
अर्को कुरो मैले सोधेँ है, त्यहाँ कुन समयमा चाहिँ पूजा गरिँदो रहेछ?
पूजा त यही धेरै जसो यही दसैँमा गरिन्छ। पहिला पहिला शनिबार मङ्गलबार, धेरै शनिबार र मङ्गलबार, अहिले पनि त्यही पूजा हुन्छ। पछि त
हो शनिबार।
यो सत्य म भन्दैछु पहिला नि, म यो शनिबार र मङ्गलबार।
शनिबार
अघि पनि उहाँसँग कुरा गर्दै हुनुहुन्थ्यो, शनिबार र मङ्गलबार पूजा हुन्छ।
अहिले त अरू अन्तबाट भक्कल गरेर आउँदाखेरि अरू बार पनि गर्छ,
तपाईँलाई चाहिँ थाहा रहेछ ठ्याक्कै।
अब
अरू बार पनि गर्छन्, धेरै
हजुर हजुर
यहाँ म सोध्छु,
पूजा गर्ने कि।
हजुर हजुर, उहाँलाई सोध्नुहोस् ल।
यहाँनिर केटाकेटी नानीलाई, केटाकेटीलाई पहिला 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 आजभन्दा बहुत पहिला पहिला यहाँनिर त्यहाँनिर जङ्गलमा आकाश मार्गबाट ढेङ्ग्रोहरू बज्थ्यो, हामीले बजाउँथे, ढेङ्ग्रो बजाउँदै बजाउँदै घुम्थ्यो, सुन्थ्यो कहिले?
ढ्याङ्ग्रो बजा त म भर्खरै जन्मिया मान्छेले कहाँबाट सुन्नु होइन।
केटा सुनेन होला।
अब
हामी ढेङ्ग्रो बजाउँदै बजाउँथ्यो,
त्यो ल अलिक पछिको कुरा सोध्नु न त।
पछिल्लो हामी
ढेङ्ग्रो बजाउँदै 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 हिँड्थ्यो हामीहरू, ढेङ्ग्रो बजाउँदै बजाउँदै हिँड्थे, जान्थे। अहिले पनि त्यो जग्गामा गुफा छ, अहिले त्यहाँनिर छ, लेकिन अन्त अहिले ज्यादा पाप भयो, घनिष्ठ पाप भयो यहाँनिर। अहिले कोही पूजापाठमा यति छैन, अहिले सबै आफ्नो आफ्नो कमाइ धमाइमा मतलब छ। अहिले जो गयो, जो बिचरा दुखिया दुखियारी छ, जसो मनमा छ त्यो मात्रै जान्छ अहिले पूजा गर्नु। जो अलिअलि छ त्यो जाँदैन आजकल पूजा गर्नु, जो अलिकति कष्ट भएर आएछ, दुःख छ, अलिक परिआएछ, त्यो मात्रै जान्छ। नात्यो अहिले त सिर्फ त्यहाँनिर खाने पिउनु, ती छेउमा निसा पानी खाएर हिँड्छ आजकल त। अहिले त ती निसा पानी खाने, जुठो उतातिर दाहिने बाहिर फ्याँक्ने, अहिले त्यति साह्रो हाम्रो मानसानमा त्यति छैन अहिले।
अब गुरु, त्यो झाँक्री स्थानको वरपर के के छ होला?
अहिले खोलामा छ, खोला हामी पहिला खोलामा, हामी खोलाको ठाउँमा थियो पहिला, बहुत त्यो ठुलै खोला थियो, त्यो खोला बग्थ्यो, त्यो खोलामा त्यो माछा हुन्थ्यो, माछा साछा खाएर बस्थ्यो हामी त्यो खोलामा, त्यस कारण हामी त्यो खोलामा बसेको हो, माछा हुन्थ्यो।
तपाईँलाई थाहा छ माछा छ भन्ने कुरो?
माछा त हुन्छ नि त्यहाँ, खोलै छ तर खोलामा माछा त्यहाँ खोजे त हुन्छ नि, अहिले
अहिले पनि माछा हुन्छ? माछा छ नि होइन?
गोटा माछा हुन्छ हुन्छ।
सानो माछा पाउने माछा हो नि त्यो, सुक्ने खरे खोला होइन नि।
त्यहाँ खोलामा हामी पहिला थियो, हामी त्यहाँ जङ्गलमा हाम्रो त्यहाँ हामी जङ्गलमा त्यहाँ त्यही खाएर बस्थ्यो हामीहरू। त्यस कारणले आज के भने अब यस्तो नराम्रो लाग्छ मलाई। म यस्तो खुद म यहाँबाट उत्पन्न भई उता गइसकेको छु, म फेरि म मरेर फेरि यहाँ आउँछु। मैले भने म आएको सिर्फ यहाँ, म जान्छु भोलि, मलाई सिर्फ मलाई जस्तो अहिले शिक्षा सीमा बज्या कुकुरहरू हामी आज अब म त देउता स्वरूपमा म त्यहाँ बस्छु, मलाई थाहा छैन, मेरो थाहा नै त्यो हो नि त, हामी त मेरो जग्गै त्यही हो, त्यही जग्गामा बस्ने म, मलाई त अन्त जग्गा मेरो घरद्वार छैन, मेरो घर त त्यो हो नि त। कसैलाई थाहा छ जो आफ्नो उत्पन्न भइसक्यो मेरो घर म त्यहाँ जग्गा, मलाई त्यही जग्गै थाहा हुन्छ नि त, त्यही जग्गा म त मेरो जग्गै त्यही हो।
अब म एकछिन गुरुको कुरा काटेँ। यहाँ दाईको हाम्रो कृष्ण प्रसाद श्रेष्ठ हुनुहुन्छ, म उहाँसँग सोधेँ, तपाईँले बुझेको यो झाँक्री स्थानमा कसरी पूजा गर्थे मान्छेले? गाई बाख्रा के अरे गाई अनि ए गाई भन्न आएछ, के अरे राँगा होइन, त्यस पछाडि बोका होइन, कुखुरा त्यस्तोहरू पनि भाकल गरेर मान्छेले चढाउने गर्थे?
मैले कुना झाँक्री महाराज
हजुर
एकदम ठुलो राम्रो मान्छेलाई भने काम पुगोस्।
अब यहाँ पत्रकारहरू सबैलाई र अन्य साथीहरू है।
हजुर हजुर हजुर
अब यसमा के हो भनेदेखि पहिलो कुरो यहाँ जसले भक्कल गरे हुन्छ उसले राँगो पनि लैजान्छ, बोका पनि लैजान्छ, हाँस पनि लैजान्छ, हरेक किसिमको पन्छीहरू होइन लगेर पूजा गर्छन्।
हजुर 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 हजुर
अरू तपाईँ हामी गयौँ भने एउटा धुप लगेर बाले पनि भयो, अनि दर्शन गरेर आए पनि भयो, यो छ।
हो हजुर हजुर।
अनि त्यसपछि त्यो पूजा गर्न गएपछि जुन चिज हामीले पूजा गर्छौँ त्यसलाई पूजा गर्यो, पूजा गरिसकेपछि तपाईँको चाहिँ अनि आफूले टिको सिको लाउने, अनि तपाईँको त्यो घुम्ने गर्छौँ। घुमिसकेपछि अनि त्यो टपरीहरू त्यहीँ नै छोड्छौँ हामीले।
अघि गुरुले पनि भन्दै हुनुहुन्थ्यो त्यो त्यहाँ जो सफा गर्न के अरे त्यो काल के अरे लट्टे झाँक्रीलाई चाहिँ ऊ चाहिँ अलिकति फोहोरमा बस्न रुचाउने, त्यही भन्नु भएन गुरु?
मैले पहिला पनि यहाँ एकजना बहुत एउटाले बहुतले भन्यो त्यहाँ मन्दिर पनि बनाइदिन्छु, ठुलो मन्दिर बनाइदिन्छु। हामीले नै हामी जस्तो छु मलाई त्यस्तै दे, जस्तो छ हामी त्यस्तै दे, हामीले बस्छु बास गर्छु यस्तै दे। अन्तकाल अब अन्त्य अन्त आस्ते आस्ते मेरो समय आउनेछ, हामी अन्त जग्गा जान्छौँ अन्त। र अहिले त्यहाँनिर यति त्यो जग्गामा अहिले सत्यता हराइसकेको छ।
ल म अनि त्यो म उहाँसँग सोधेँ, जस्तो त्यो मान्छेहरूले पूजापाठ गर्छन्, टपरीहरू त्यहाँ छोड्छन् होइन, त्यो सरसफाइ कतिको हुन्छ?
त्यसलाई तपाईँको मैले थाहा पाएदेखिबाट अलिक सानो उमेरदेखि हामी त हिँड्ने जाने है त, गएपछि
हजुर हजुर हजुर
अहिले तँलाई
तपाईँको जसले त्यो गएर त्यो टपरीहरू फोहोर छ होइन,
हजुर
हजुर हजुर
टपरीहरू छ फोहोर छ भनेर त्यसलाई फाल्छन्, सफासुग्घर गर्छन्,
हजुर।
यहाँ पकड, यहाँ पकड, त्यो हात पनि दे,
सफासुग्घर गर्छन्।
के भएछ यहाँ
उता हेर नानी त। अब तैँले अघि मलाई भनिस् कि हामी झाँक्री सिकेर सिकेछस् भने लु आइज झाँक्रीको छेउमा, म झाँक्री होइन भने तैँले तेरो देउताले भन्छ यो झाँक्री हो कि होइन, सत्य छ त भन्यो भने आइज झाँक्री खेल्दै आइज, मेरो सामने बसेर छलकपट गर्नु, किनकि हामी झाँक्री हो, अनुहार हेरेर होइन, हाम्रो यहाँनिर गन्धले हामी थाहा पाउँछौँ। खेल्दै आइज लु, अधुरो ज्ञान सिकेछ कहाँबाट ल्याएछ त्यो पनि आइज लु, पुरा ज्ञान सिके त पनि आइज लु, आइज पुरा कम्प दिएर आइज। किन पक्का झाँक्री, म यहीँ प्युठानको झाँक्री, प्युठानको झाँक्रीको सामने कोही छल कपट गर्ने छैन, त्यो छैन। तिमी खेल्दै आऊ, चल खेल्दै आऊ, तिमी खेलेर आऊ झाँक्री सामने, लु खेल्दै आऊ लु।
छैन।
जय वनदेवता वनदेवी महाराजा मान, जय लटेगुरु लटे झाँक्री, जय लटेगुरु लटे झाँक्री, जय वनदेवता वनदेवी, जय जय भोलेनाथ, जय त्रिकालदेशी, जय शिवशक्ति, जय हरि बाबा, जय शिवशङ्कर, जय वनदेवता वनदेवी, जय लटेगुरु लटे झाँक्री, जय हे लटेगुरु लटे झाँक्री।
भाइ?
के म लटे झाँक्री होइन? यसले भन्नुपर्छ म लटे झाँक्री हो किन?
हो हो लटे झाँक्री होस् त, लटे झाँक्री होस्, लटे हो हो हो।
लटे झाँक्री हो किन? पहिलेको झाँक्री म, पहिलेको झाँक्री हो म।
ए 6-7 पुस्तक पहिलेको झाँक्री होस् त, बुझिस्?
मेरो थान हो कि त्यो?
थान हो हो हो, तेरो थान हो, तेरो थान हो, हो।
अनि मेरो थान हो कि होइन?
त लटे झाँक्री भन्ने तैँ होस् त, बुझिस्?
अन्त त्यसो
त लटे झाँक्री होस्, जा।
त मलाई यहाँ के झाँक्रीले चिन्छ कसैले?
चिन्दैन, जा जा, चिन्दैन, जा जा।
म कतिवटा हामी कतिवटा खेलाएर हिँड्ने नानी केटाले मैले लोक्ने, मैले जङ्गलमा गुफामा लगेर शिक्षा दिने मै हो, बक्सी जङ्गलले मैले शिक्षा दिने हो।
हो हो हो, त लटे झाँक्री भन्ने तैँ होस्।
जय ठिक छ, ठुलो ठुलो चल चल, म झाँक्री हो, म पक्का झाँक्री, म भन्दैछु म झाँक्री हो।
ठिक छ, ठिक छ।
चल त जा अब है, जय, तैँले हाम्रो दर्शन पाइस्, जा अब छत। शान्ति शान्ति। त्यस कारणले भनेको हाम्रो सामने कोही भी बस्नु सकिन्छ, हामी प्रत्यक्ष रूपमा हामी झाँक्री हो, लेकिन मान्छेले देख्नु सक्दैन हामीलाई। त्यस कारणले जसले जान्दैछ त्यसले हो।
म उहाँसँग सोधेँ, उहाँलाई बुझ्नुभयो अहिले?
उहाँलाई बुझेँ, उहाँ लटे झाँक्री हो, उहाँलाई लटे झाँक्री नि भन्छ।
हजुर हजुर।
त्यो म त्यही
तपाईँ पनि के अरे झाँक्री के के भन्दै हुनुहुन्थ्यो सुरुमा होइन? तपाईँ चाहिँ कुन झाँक्री?
म झाँक्री होइन, म अरू उसको मस्त हो, म मस्तको धामी हो, म धामी पनि खेल्छु, मस्त हो।
अँ हजुर हजुर
मैले झाँक्री बगाउँछु अनि उसलाई सबैलाई म खेलाउँछु।
हजुर। तर उहाँले त तपाईँलाई बगाउनु भयो नि त।
उहाँले बगाउनु भयो, उहाँले बगाउनु भयो, त्यही हो।
हजुर।
उहाँ पनि पक्कै झाँक्री हो, यहीँको
यहीँ म झाँक्री हो पक्कै, यहीँको
अँ हो है, खुसी लाग्यो तपाईँलाई?
लटे झाँक्री हो। मलाई खुसी लाग्यो, मैले त युट्युबमा हेरेँ हो।
हजुर हजुर।
अहिले अब यहीँसित
तर खास त उहाँको पुर्खा त यहीँ रहेछ नि त, त्यही भएर त उहाँ खोज्दै आउनुभयो त।
पुर्खै नै खोज्दै आउनुभयो।
अब उहाँलाई कसरी थाहा हुन्छ त्यो?
घरको कुलको पूजा राम्रो गरे बाबुजी, घरको कुलको पूजा, घर कुल, ए कुल कुल नखेले मेरो सामनेमा होइन।
गर्छौँ होइन, मैले त जान्दैन यिनी कुरा होइन,
कुल हो एक घरको एक कुल यसको शरीरमा आउनु खोज्दैछ। घरको कुल त बुढोहरू पहिला पहिलाको बुढो नआइज मेरो सामने, अहिले बुढोहरू त नआइज यसको शरीरमा, म भन्दैछु म झाँक्री पक्का हो, त बुढोहरू त यसको चुपचाप बस।
म बुढो
होइन, यसको शरीरमा बुढोहरू पहिलाहरू पुर्खाहरू बुढोहरू कुल यसको शरीरमा आउनु खोज्दो रहेछ। त्यस कारणले भनेको अलिकति चोखनितो गर्नु है घरको कुल।
हस्।
जय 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 शिवशङ्कर।
अनि तपाईँको अब त्यो के भयो भनेदेखि जुन पूजाआजा कुरा भयो होइन, पूजाआजा गरिसकेपछि जो पनि जाने पूजासुजा गर्ने आउने होइन, त्यो टपरीहरू हुन्छ, बोका काटेको रगत हुन्छ, कुखुरा भाले काटेको रगत हुन्छ, अरू चराचुरुङ्गी पङ्खीहरू पनि सब काट्ने चलन छ त्यहाँ होइन, सबै छ।
हजुर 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 हजुर। अँ अँ हजुर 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 हजुर
अनि त्यो जुन रगत हुन्छ नि, त्यो रगत तपाईँको अहिले त बग्या हुन्छ, कहिले त पुरा बग्या हुन्छ, दसैँमा त्यस्तो ठुल्ठुलो उसमा बग्या हुन्छ,
हजुर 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 हजुर।
बग्या हुन्छ। अनि त्यो तपाईँको अनि त्यो वैशाख जेठमा त गर्मी हुन्छ, त्यो गर्मीमा पनि त्यहाँ एउटा माखा बसेको हुनु
ए
बस्दैन, यही हुनु।
त्यो झिँगा सिँगा केही बस्दैन?
अनि तपाईँ त्यो टप्री सप्री लिएर फाल्ने एकजना खैराको चाहिँ बस्ने भन्ने थियो है। हामी सानसानो एक 12-14 वर्षको हुँदाखेरि उसले अब एक दिन बिराएर दुई दिन बिराएर एक हप्ता बिराएर आउने, टप्री सप्री फाल्ने, सबै सफा सुग्घर गर्ने गर्थ्यो। त्यो अन्तिममा बौलाएर मऱ्यो।
ए जसले त्यो सफा गर्यो त्यो बौलाएरै मऱ्यो?
हजुर मऱ्यो, कसैले पनि गर्दैन त्यो, त्यत्तिकै त्यस्तै हो, त्यस्तै हो।
अनि त्यो मन्दिर कसले सफा गर्छ अब? ए त्यस्तै हो। अरे अनि गुरु यो मन्दिर किन सफा गर्न नमिल्ने त्यो?
अनि
धेरै झाँक्रीहरू हुन्छ, सबै अलग अलग झाँक्री हुन्छ। लट्टे झाँक्री भनेको भगवान् शिवै हो र रुद्राक्षबाट उत्पन्न भएको झाँक्री हो। रुद्राक्षबाट उत्पन्न भएको हो झाँक्री हो, दुई मुखी रुद्राक्षबाट उत्पन्न भएको झाँक्री हो यो। त्यस कारणले त्यहाँनिर हुन्छ, त्यहाँनिर उसलाई कोही मतलब छैन, थान सान मान सान थान सान केही मतलब छैन। उसलाई जस्तो गरे ठिकै छ, नगरे पनि ठिकै छ, गरे पनि। लेकिन अहिले पनि भन्छु, मलाई पनि भन्छु, मै झाँक्री हो, मलाई कसैले हान मार गर्छ तैँले दुई टुक्रा तिन टुक्रा, लेकिन जसले मनबाट दियो गर्यो त्यो चाहिँ फेरि छैन, फेरि त्यो चाहिँ साँचो बच्चा खोइ त्यो अघि रास्ता पनि पार हुन्छ कि हुन्न, त्यस्तो खालको झाँक्री हो। हामी त लाटोसित गाएर त्यस कारण हामी लाटोसित लटे झाँक्री भन्छ। त्यो जो कुनै झाँक्री भन्छ त्यसलाई कुना सीमा बज्जर पहिलाको थियो कुरा, यो पहिला प्रकार अब भन्दै जान्छु। पहिला हामी झाँक्रीहरू यहाँ बहुत ढेङ्ग्रोहरू ठोक्दै जान्छ। अब फेरि त्यो भन्छ एक पाके ढेङ्ग्रो ठोक्छ हामीले, एक पाके ढेङ्ग्रो ठोक्छ। हामी के को ढेङ्ग्रो ठोक्छौँ? बाघको छालाको ढेङ्ग्रो ठोक्छौँ हामीहरू, बाघको छालाको ढेङ्ग्रो। र पहिलादेखि हामीले सुनको थालमा ढेङ्ग्रो ठोक्ने खालको झाँक्री हो म, सुनको थालमा ढेङ्ग्रो ठोक्छु म। लेकिन यहाँनिर अब झाँक्री मिते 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 गर्दै गर्दै अहिले अनन्त भएर एकदम त्यहाँनिर एकदम के के गरेर केटाकेटी जाने, कहिले कहिले त्यहीँ उता तलतिर जाने, कहिले त्यत्तिकै बस्ने, केटाकेटी पनि केटाकेटीहरू बिग्रिँदै गएको यहाँनिर अहिले। अत्यन्त खाएपछि के के जाति त्यहाँ बस्ने उपर त्यहाँ त अहिले त उ गर्ने जस्तो भएछ, मान्छे घुम्ने जस्तो भएछ।
अब नि गुरु त्यो झाँक्री स्थानमा नि पूजापाठ गर्नको लागि त पुजारी बनेर तपाईँ जाँदै हुनुहुन्छ कि कस्तो?
कोही म पनि पुजारी छैन त्यहाँ, म खुद पनि मेरो गुरु होइन, झाँक्री मै गुरु हो, मेरो पनि पुजारी हुन्न, म पनि पुजारी हुन सक्दैन त्यहाँनिर, किनकि हाम्रो स्थान हो त्यो। हामीले गर्छौँ, पूजासुजा गर्छौँ, नाच्छौँ, भोलि मजाले नाच्छु म। हेर्नु मैले भन्दैछु, जति नै बिमारीहरू छ, जति सक्दछ मेरो उयसको बिमारी छ लिएर आउनु, बौला सौला भएको अथवा यता भएको लिएर आउनु।
प्युठानको
डक्टरको बिमार हामी त्यति बेला यो डक्टरको बिमार हो त्यो। अब भन्छु म झाँक्रीहरू कस्तो, पहिला पालाको झाँक्रीहरू कस्तो थियो, जो यहाँ अधिकतर यहाँनिर क्षेत्री ब्राह्मणहरू थियो, यहाँ क्षेत्री ब्राह्मणहरू थियो,
हो?
छेत्री
यहाँ क्षेत्री ब्राह्मणहरू थियो। क्षेत्री ब्राह्मणहरू कस्तो थियो, क्षेत्री ब्राह्मण पुर्खो पालोको क्षेत्री ब्राह्मणहरू झाँक्रीको पूजन गर्थ्यो। सुन्नुभयो थियो कसैले? झाँक्रीको पूजन गर्थ्यो र झाँक्रीले क्षेत्री ब्राह्मणको पूजा गर्थ्यो। त्यस कारणले आज त मिथ्या भएले धेरैचोटि अब पाप हुने आयो, पाप हुने आयो र अत्यन्त भयो। अब चाहिँ के गर्ने, त्यस्तै हो। अब जति भन्छु भोलि सक्दछ, नानी केटाकेटी बिमार प्युठानको जति बासी छ त्यहाँ नानी केटाकेटी बिमारी छ भने लिएर आउनु, कसैको देवी देवता त्यो पनि लिएर आउनु, बस भोलि एकचोटि छ।
म तपाईँहरू दुईजनालाई सोधेँ है, अब तपाईँले के अरे झाँक्रीलाई पनि बकाउँछु अब के के पो भन्दैन थियो अघि होइन?
झाँक्री पनि अब मेरो कुल देवताले मलाई बोलाउँथ्यो, झाँक्री पनि उ गर्छ, त्यही भएर उहाँले समाउनु बित्तिकै मलाई कमाओ।
हजुर
त्यही भएर उहाँहरू लटे झाँक्री हो, लटे झाँक्री
हजुर। अब यस्तो नि तपाईँहरू दुईजनामा चाहिँ अब जस्तो सम्मानको तरिकाले चाहिँ अब दाजु अथवा भाइ एउटा गुरु भाइ म को हिसाबले चाहिँ तपाईँले उहाँलाई गुरु लिनुपर्ने कि तपाईँले चाहिँ उहाँलाई गुरु लिनुपर्ने?
मैले उहाँलाई गुरु लिनु पर्यो,
ए तपाईँले चाहिँ उहाँलाई गुरु लिनुपर्ने भयो।
अन्त केटाकेटी हो नानी, हुन त केटाकेटी हो, सानो सानो केटाकेटी, लाला बाला केटाकेटीहरू।
उहाँलाई गुरु केटाकेटी
ए
हामी भनेको पक्का झाँक्री हो कि झाँक्री,
झाँक्री गुरु मान्नै पर्छ झाँक्री।
भनेपछि तपाईँले गुरु चाहिँ मान्नै पर्यो।
झाँक्री हो।
ओहो
त्यही आउँछ गरेर हामीलाई भन्ने बेलामा त्यही आउँछ, कहिले उ गरे पनि त्यही आउँछ, त्यही आउँछ।
त्यही आउँछ।
हाम्रो पूजा गर्छ हिन्दूले, हामीलाई मानेर लैजान्छ, मलाई चलाएर लैजान्छ हिन्दूले, मलाई नचलाइकन हिन्दू चल्दैन।
हामीले
हजुर। म यहाँ त्यो के अरे झाँक्री स्थानमा राँगा पनि चढाउनु छन् कि चढाउँदैन?
पहिले हामीले झाँक्रीलाई सम्झिन्छौँ, चढाउँछौँ, राँगा काट्छन्, राँगा
चढाउँछन्? ए
यो सबै विदेश जब जान्छ नि, विदेशसित तब गर्छ यिनीहरूले।
उनीहरूले भाकल गर्छन् नि होइन?
जो विश्वास विदेश
यस्तो नि त अरू अरू मन्दिरमा त त्यो राँगा त चढाउनु कुनै मन्दिरमा मिल्दैन, कुनैमा मिल्छ होइन? त्यो उहाँले भन्नुभएको थियो नि त यहाँ राँगा पनि चढाउन मिल्छ, के अरे खसी ए बाख्रा ए बोका सरी बोका होइन, त्यसपछि कुखुरा भाले होइन चढाउँछन्, हाँस पनि चढाउँछन्, परेवा होइन,
यहाँ मिल्छ, हाँस पनि परेवा उडाउँछन्, पञ्चोरो गर्दाखेरि परेवा उडाउँछन्,
हजुर उडाउँछन्।
नदिए जसलाई त मलाई प्रसाद दिनु मन लाग्छ, प्रसाद दिए, कसैले त मागेको छैन नि, तैँले यो दिए भनेर तैँले मनमा सोच्छ त्यही दिनु खोज्छ, हो कि होइन?
आफ्नो मनमा जे
आफ्नै मन लागेको थियो नि त।
जस मान्छेले अब म बोका चढाउँछु भन्यो भने उसले चढायो होइन, तर उसले म बोका चढाउँदिनँ फुल मात्रै चढाउँछु भनेको भए पनि त हुन्छ नि त होइन?
भोलेनाथ जय भोलेनाथ।
आफ्नो उसको मनमा के आउँछ, उसले के गरेर भक्कल गरेको छ त्यही चढाउने, त्यही चढाउने।
त्यही कुरा आयो नि त, त्यही कुरा आयो। अब मैले सोधेँ यहाँ गुरुलाई, त्यो झाँक्री स्थानको वरपर अघि खोला छ भन्नुभयो, के अरे गुफा छ भन्नुभयो, के अरे पोखरी कि के पनि भन्दै हुनुहुन्थ्यो
गाउँपालिका यस्तो यस्तो झाँक्री भने पहिला खोलो थियो, थाहा छैन होइन।
होइन? उहाँलाई गाउँपालिका त्यो के पनि थाहा छैन, कहाँ थाहा छ?
त्यो खलङ्गा भन्नुभएको छ, खलङ्गा भन्नुभएको छ।
मेरो उयो बाबाको बारेमा सोधौँ न, एकदिन सोधौँ न।
हजुर हजुर।
खलङ्गा भनेपछि अन्त उहाँले भनेको कुरो लगभग अब हामीलाई मलाईसम्म विश्वास भयो।
अब ल, अब तपाईँहरूले यति कुराहरू थाहा रहेछ है। उहाँ यहाँ गुरुङ गाउँमा चाहिँ एकजना अब उहाँको बुवा प्रेमबहादुर गुरुङ, अब उहाँ त यहाँदेखि इन्डिया फरार हुनुभयो, उता उतै लाउरे हुनुभयो, उतै यहाँ छोरा पनि यत्रो भयो होइन, बाउ आएन छोरा आयो। उहाँको दाइ चाहिँ हुनुहुँदो रहेछ नेपालमै, मानबहादुर गुरुङ, ए मनबहादुर गुरुङ, या मानबहादुर गुरुङ नै भन्नु न उहाँको नाम, ठुलो बुवाको नाम होइन।
मनबहादुर गुरुङ उसको बाबु ठुलो बाबुको नाम चाहिँ
उहाँको अब छोराछोरी त होला, तपाईँहरूले कहीँ सुन्नुभएको छ?
यहाँलाई थाहा भयो होला
होइन, म भन्छु भाइ, मतलब अहिले म उयो बोल्दैछु, सुभाष गुरुङ बोल्दैछु।
गुरुङ गाउँ भने पारी।
हजुर
मतलब मेरो बाबाको नाम चाहिँ उयो थियो कि के अरे प्रेमबहादुर गुरुङ हो बाबुको नाम।
हजुर
उसको बाजे, उसको ठुलो बाबुको नाम चाहिँ मनबहादुर गुरुङ थियो।
हजुर
त हाम्रो गाउँ घरमा पनि एकबार म सानै थिएँ त्यति बेला, हाम्रो के अरे ठुलो बाबु लिनु गएको थियो हामीलाई।
अँ अँ
त्यति बेला जाँदाखेरि नहोको त्यति बेला सिर्फ यति नै उसले नाम दियो मलाई। म सानै थिएँ, मामालाई दियो नाम के अरे प्युठान जानु, खलङ्गा त जानु, खलङ्गा भन्यो भने यसको घर भन्यो भने थाहा पाउँछ भन्थ्यो कि, यसको घर भन्यो भने यसको यस्तो यस्तो मनबहादुर गुरुङको घर भन्नु, त्यहाँदेखि खलङ्गा गयो भने यस्तो यस्तो कसैको नामले सोध्यो भने थाहा पाउँछ भन्थ्यो त्यति बेला। अब मन सानो थियो, अब बाबुको ठुलो भयो, त्यहाँ बाबुले गर्दाखेरि अब म भटक्थेँ आत्मा जस्तै घुमेर यता उता भइरहेको छु होइन।
हजुर।
मलाई यहाँ के को आउनु जरुरत छ? खास तौरमा म कसै पैसाको लालचमा आएको होइन, कसैको यो जायज जमिनको लागि लिएको होइन। मलाई लाग्दछ यत्रो कुनामा म आएर कसरी बस्ने सोच्दैछु। त बिल्कुल मेरै छोराछोरी छ, त मेरो छोराछोरीलाई म खुद भन्छु चल एउटा अझै राम्रो उस जग्गामा जाऊँ भन्दा तिनीहरू मान्दैन, किनकि आजकलको केटाकेटीले हर चिजमा फेसिलिटी खोज्छ, फेसिलिटी हर चिजको एबिलिटी खोज्छ, जहाँ उस मेडिकल होस्, जहाँ उसको पढ्नेको जग्गा राम्रो होस्, जहाँ नेटको सुविधा होस्, त्यस्तै खोज्छ, खोज्दैन त। त्यस्तो जग्गा छोडेर यहाँ म कसैको लागि होइन। सायद अहिले मेरो खानदानमा कसैलाई थाहा छ होला, यो बाजेको नाम चाहिँ जहाँ बाबाको डकुमेन्टमा देखेको थिएँ मैले, बाबाको डकुमेन्टमा लेखेको थिएँ जुद्धवीर गुरुङ हो,
बाजेको नाम चाहिँ के भन्नुभयो? जुद्धवीर गुरुङ।
जुद्धवीर गुरुङ हो। एक बार कुल जस्तो मेरो शरीरमा पनि आएको थियो। बाबाको नाम प्रेमबहादुर गुरुङ, बाजेको नाम जुद्धवीर गुरुङ, जुद्धवीरको बाउको नाम रणवीर गुरुङ, रणवीर गुरुङको बाउको नाम धरमवीर गुरुङ। मलाई चाहिँ त्यति चाहिँ आएको थियो। त यहाँ त जसले बिचरा यति दुःख भएर मिडिया भाइहरूले यति गर्दैछ, अब मेरो जो शरीरमा छ उसलाई पनि त्यति साह्रो थाहा छैन, लेकिन तपाईँहरूले हेर्दैछ होला। अझै एउटा कुरा, त्यहाँनिर उसको भेना पनि थियो, मेरो भेना ठुलो बाबुको छोरी बिहा गरेछ भन्दै थियो, छोरी बिहा गरेको थियो, ऊ पनि सिआरपिएफमा थियो, इन्डियन सिआरपिएफमा। त्यति बेला पनि ऊ पनि आएको थियो हाम्रो घरमा, ऊ पनि आएको थियो लिनुको लागि। लेकिन ऊ आएर अलिकति पहिला जति सर्भिस गर्थ्यो त्यति बेला आउँथ्यो, आना जाना गऱ्यो। उसले त छ होला अहिले त, फेरि पनि देखेर नै हानदेखि नगर्नु, किन यति टाढोबाट म दसैँ छेकामा अलिकति आफ्नो परिवार भेट्छु भनेर म आएको। म यो गलत नसोच्नु, म कसैको जग्गा जमिन लिनु आएको होइन, बस मेरो लास्टचोटि हो। म अब आफन्त भेट्नुको लागि मैले जति चेष्टा गरेको थिएँ, एउटा कोसिस गरेको थिएँ, एउटा जति सक्दछ म आएँ।
त्यस आफन्त भेट्न
अब चाहिँ म आउँदैन, अब चाहिँ म आउँदैन। अब देख्नु भन्छ, सम्पर्क गर्नु होला।
बरु यदि यो भिडियो उहाँहरूले देख्नुभयो भने सम्पर्क गर्नुहोला।
अब म आउँदैन, अब तिमीलाई आउने बनाउँछ। अब म
ल ठिक छ। अब यहाँ स्थानीय दाईहरूसँगै म कुरा जोड्न चाहन्छु है। अब तपाईँहरूलाई यो उहाँको बडौ मानबहादुर गुरुङ, अब उहाँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन होइन, उसको छोराछोरीहरू त पक्कै पनि हुनुहुन्छ होला। मानबहादुर गुरुङ भन्ने यताउति कहीँ पनि सुन्नु भएन तपाईँहरूले?
होइन, अब मैले मानबहादुर गुरुङ भन्ने त सुनेको होला अघि। वास्तवमा चाहिँ अब त्यो यी कुराहरू खास भएन कि हामीले बुझ्ने कुरालाई नि होइन, किनभने नलाई त वरिपरि त मलाई त सबै थाहा छ,
हजुर हजुर हजुर
सबै थाहा छ।
सबै थाहा छ होइन।
हजुर हजुर
त्यसले गर्दा यकिन हो भन्यो भने अघि चाहिँ एउटाको चाहिँ एउटालाई सोधेर उनका तिनवटा बाजेहरू थिए, तिनको बाजेहरूको नाम मैले उहाँलाई फटाफट भन्ने मैले हगि, त्यस्तो यहाँ पर्नु भएन होइन।
हजुर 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 यो उहाँहरू पर्नु भएन।
यस्तै त्यसले गर्दाखेरि अब अरू पनि यहाँ अब अध्यक्षलाई भोलि बोलाएको छौँ होइन, गुरुङ समाजको अध्यक्ष होइन।
हजुर हजुर। अब अनि ल ठिकै छ। अब हामी भोलि पनि अझै पनि यहाँका गाउँका कोही अरू पनि हुनुहुन्छ होला, हामी गाउँमा गुरुङ गाउँ कहाँ कहाँ छ हामी त्यहाँ पनि पुग्छौँ, सोध्छौँ होइन। र यदि भेटिएन भने पनि अब ठिकै छ, यो भिडियो मार्फत होइन उहाँको आफन्त भेटे त हुन्थ्यो होइन। अब धेरै वर्ष भयो, हामीले हिसाब गरेको लगभग अब झन्डै 100 वर्ष, 101 वर्ष त्यस्तै भएको छ होइन।
त्यो धेरै
101 वर्ष अघिको कुराहरू अनि हजुर
अनि त्यसपछि अब एउटा मैले जुन अघि कुरा भने सफा सुग्घरको कुरा, त्यसबाट अलिकति जाउँ है त।
हजुर हजुर, ए यो मन्दिरकै विषयमा, यो के अरे थानको विषयमा। हजुर
त्यसमा के भयो भनेदेखि अब त्यही उहाँले जुन भन्नुभएको झाँक्री महाराजले कुरा त्यही नै हो है, स्पष्ट त्यो कुरा हो, मिल्छ, त्यो कुरा मिल्छ होइन।
हजुर, कुरा स्पष्ट उहाँले जे भन्यो त्यो ठ्याक्कै मिल्यो है। हजुर हजुर
अर्को चाहिँ कुरा के भयो भनेदेखि अब त्यहाँ जसले सफा सुग्घर गर्छ उसले चाहिँ ऊ चाहिँ बौलाएर मर्छ।
हजुर, अहिले पनि
अहिले त हामी अहिले त्यो चलन छैन, सबैलाई थाहा भइसक्यो।
जस पहिला तपाईँलाई थाहा भएको कुरा
मैले थाहा पाएको अनुसार खैराका चाहिँ एउटा बस्नेतले आएर हप्ताको एकपटक 2 दिन 3 दिन 4 दिनको दिनमा आउँदै सफा गर्दै गर्ने, त्यो टपरी सपरी फाल्ने, रगत सगत फाल्ने गर्थ्यो। त्यो गर्दाखेरि बौलाएर मऱ्यो। मरेपछि त्यो सबैले थाहा पाए, त्यसपछि त्यहाँ सफा गर्न छोडे।
मान्छे जानु पनि डराउन थाल्यो होला।
त्यो त डराउने कुरा भयो, पूजा गर्न जाने जान्छन् आफ्नो हितमा उसले सबै जान्छन् के अरे होइन, त्यो छोड्यो।
हजुर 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 हजुर
अनि त्यसपछि तपाईँको आएर चलनमा त्यही नै आइरहेछ, पूजाआजा गर्ने सबै, जसले मैले अघि नै भने राँगो बोका होइन, अब तपाईँको यिनी कुखुरा भेडा होइन हाँस पन्छीहरू भने मैले अघि त्यो सबै चढ्छ।
हजुर हजुर हजुर, हाँस, हजुर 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 हजुर
त्यो भक्कल गर्नेले चाहिँ त्यो पूजा गर्छन्। जस्तै उदाहरणको लागि उहाँ झाँक्री महाराजले भन्नुभयो, मेरो छोरा लाउरे होस्, मेरो छोरा जागिर खाओस्, मेरो छोरा राम्रो होस्, छोरी राम्रो होस्, परिवार राम्रो होस् भनेर पूजा गर्न जानेले त्यो आफ्नो हिसाबले सबै पूजा गर्छन्।
हजुर, अँ अँ हजुर, अँ हजुर,
नत्र हामी जो गयौँ भने केही सिप नभए पनि हामी गएर दर्शन गर्ने, टिको लाउने, आउने आउने
त्यति हो। अहिलेसम्म त्यो थानमा, झाँक्री स्थानमा पुजारी भनेको छैन।
छैन। अब त्यसपछि त्यसको हुँदाहुँदै आएर अनि त्यहाँबाट के भयो भनेदेखि अब उदाहरणको लागि मैले तपाईँलाई दिन्छु उदाहरण। अहिले केही वर्ष पहिला त्यो हाम्रो चाहिँ नि यहाँ उपसभापति हुनुहुन्थ्यो, उहाँको चाहिँ नि मावली, उहाँको घर गुल्मी हो।
हजुर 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 हजुर
उहाँहरू पूजा यहाँ आउनुभयो, इष्टमित्रले भेट्न आउनुभयो।
हजुर
आएपछि तपाईँ त्यो झाँक्री थानमा जानुभयो, अनि उहाँको चाहिँ त्यो भान्जालाई पनि अब रमेश राजभण्डारी उहाँले लिएर जानुभयो।
हजुर अँ हजुर
उहाँ रमेश राजले उहाँको मावलीहरू दुईवटा मामा माइजूलाई लिएर जानुभयो। त्यहाँ ल्याएपछि पूजासुजा गर्नु, पूजासुजा गरेपछि यहाँ त यस्तो रहेछ, यसलाई त राम्रोसँग चाहिँ यसलाई
अँ
सरसफाइ।
पर्खाल सरसफाइ पर्खाल लगाएर तपाईँ छ उसबाट चाहिँ पुरा ढलाइ गरेर बनाउने मन्दिर बनाउने।
ए अँ, अहिले भन्दै अघि भन्दै हुन्थ्यो नि तपाईँले, कसैले मन्दिर पनि बनाइदिन खोजे होइन? अँ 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 ओ ओ ल ल ल ल, हो हो, हजुर हजुर
त्यही कुरा मैले उदाहरण दिँदैछु कि होइन, त्यो दिँदैछु। अनि त्यसपछि तपाईँको त्यो
हजुर हजुर,
एकजनाले गर्ने भनेर त्यहीँ बस्छ। म भोलि म गएँ भने म देखाइदिउँला, त्यो सबै प्रत्यक्ष देखाउँला होइन।
अँ
अनि उहाँले चाहिँ नि म गर्छु भनेर गर्न लाग्यो।
ए अँ अँ मन्दिर, अँ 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 हजुर,
अहिले त्यहाँ पिलर उठाएको छ, पर्खाल लगाएको पनि छ त्यहाँ, त्यो गरेको छ, त्यो देख्न सकिन्छ, त्यो चाहिँ छ।
अहिले पनि अहिले छ, भोलि हामी जाँदा देख्न सक्छौँ। ओके, हजुर हजुर हजुर,
अनि त्यो गर्दा गर्दा तपाईँको उसले के भने ज्यान मरुवा मुद्दा
ल, अँ
लाग्यो होइन। अनि 8-10 वर्ष जति बस्यो, अनि नाइकेमा निस्केर त्यो बस्यो, निस्क्यो 8-10 वर्षमा है।
अँ अँ,
फेरि जुनले गराइदिन्छु भन्ने मान्छेको चाहिँ उहाँको श्रीमती तपाईँको 6 महिना नहुँदै अपाङ्ग भएर बित्यो।
अबै त्यस्तो पो।
सिँढी बनाइदिन्छु।
दर्शकवृन्द, हामीले चाहेको खोजेको कुरा हो, उहाँले जुन कुरा बोल्नु भएको थियो कि झाँक्री स्थान।